पदीय हैसियत समेतको बर्खास्ती भन्ने गरेर सिफारिस गर्नुभएको छ, तर कानुनले त त्यो भन्दैन।
हो। उम्,
तीनवटा पक्षमा मात्रै भन्छ, राजीनामा दिएको खण्ड, मृत्यु भएको खण्डमा र फौजदारी मुद्दा लाग्दा मात्रै भन्ने कुरा छ। यो राजनीति त व्यवसाय होइन, विशुद्ध समाजसेवा हो।
हो,
अनि समाजसेवा गरिरहँदा लामो समय गरियो भने त हामी एउटा घर भएको मान्छे पनि घर बेचेर भाडामा पुग्नुपर्ने स्थिति हुन्छ।
हो,
अनि अब मैले 8-9 वर्ष यो कार्यकाल पुरा गरेँ भने वडा सदस्य र अध्यक्ष गरेर 10 वर्ष पुरा हुन्छ क्या मेरो।
हो।
अब समाजलाई मैले दिने मेरो दायित्व, मेरो क्षमता मैले देखाइसकेँ, दिइ पनि सकेँ होइन।
उम्, उम्।
अब चाहिँ फेरि आफ्नो फ्यामिली परिवारलाई सम्झिनुपर्छ कि भन्ने लाग्छ सर। अनि त्यो भएर मलाई फर्दर अगाडि बढ्छु जस्तो लाग्दैन सर।
ए नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
अब तपाईँलाई त श्रमदानमा सहभागी भएकै आधारमा पार्टीले बर्खास्तीको सिफारिस गरियो भन्ने चाहिँ समाचार सुन्यौँ हामीले, यो सत्य हो त?
हजुर, यो चाहिँ मैले दुईटा कुरा भने है यो विषयमा।
हजुर।
उहाँहरूले सिफारिस गर्दाखेरि चाहिँ पार्टीको लेबी नतिर्ने, क्रियाशील सदस्य पैसा नतिर्ने र पार्टीले बैठक बोलाउँदाखेरि नआउने भनेर कागजी रूपमा चाहिँ सिफारिस गरेका छन्।
हो, हो, हो।
तर उहाँहरूको चाहिँ मेरो एक्टिभिटी चाहिँ केमा सन्तुष्टि छैन भने श्रममा गएको, हर्कको चाहिँ सघाएको अनि के अरे जनताको काम गरेको भन्ने विषयमा उहाँहरूलाई चाहिँ हो क्या हुनु चाहिँ।
होइन, त्यो त उहाँले पत्रमा सिफारिस पत्रमा लेखे अनुसारको तपाईँको गतिविधि हो त?
तर कागजी रूपमा चाहिँ त्यसरी
लेबी नतिर्ने अथवा बैठकमा सहभागी नबन्ने?
होइन होइन होइन, त्यो चाहिँ उहाँहरूको आरोप हो।
हजुर।
हजुर,
खास कारण चाहिँ हर्क साम्पाङ मेयर साहबको श्रमदान अभियानमा तपाईँ सहभागी बन्नुभयो।
भने अनि कार्यपालिकाको व्हिपमा अब नजानु भन्ने भन्नुभयो
त्यो गतिविधि त्यो हो, त्यो गतिविधि हो, त्यो गतिविधि तपाईँको मातृ पार्टीलाई मन परेन।
परेन। हजुर,
अब तपाईँ के भन्नुहुन्छ त, बर्खास्तीको सिफारिस गर्यो?
अब म त के भन्छु र, मैले उहाँहरूले पदीय हैसियत समेतको बर्खास्ती भन्ने गरेर सिफारिस गर्नुभएको छ, तर कानुनले त त्यो भन्दैन।
हो।
तीनवटा पक्षमा मात्रै भन्छ, राजीनामा दिएको खण्ड, मृत्यु भएको खण्डमा र फौजदारी मुद्दा लाग्दा मात्रै भन्ने कुरा छ।
हो।
र उहाँहरूको आफ्नो देश हो, अब चरम कानुनलाई चरम दुरुपयोग गरेको खण्डमा हुन सक्छ पनि भन्ने आशंका छ मलाई।
भनेको तपाईँलाई चाहिँ यदि ल मान्नुहोस् बर्खास्ती नै भएछ भने पनि त्यस्तो खास गुनासो छ कि खास गुनासो रहँदैन?
छैन छैन छैन, मैले जनताको काम गर्दा, जनतासँग सहभागी हुँदा, श्रमदानमा जाँदा, जनताको आवाज बोल्दाखेरि उहाँहरूलाई सहयोग हुँदैन र मलाई कारबाही गर्छ भने त्यो कुरामा चाहिँ मलाई कुनै पनि गुनासो छैन। एकदमै म त खुसी छु यो विषयमा।
हो।
उहाँले सायद कारबाही नै गरे भए हुन्थ्यो भन्ने लाग्छ मलाई,
ए कारबाही गरे अझै गजब हुन्थ्यो भन्नेमा तपाईँ चाहिँ हुनुहुन्छ।
अगजब हुने भन्ने लाग्छ मलाई।
भनेको जस्तो तपाईँको सपोर्ट हर्क साम्पाङको श्रमदान अभियानलाई जुन हिसाबले रह्यो, यसमा चाहिँ यो कारबाहीको अथवा यो बर्खास्तीको सिफारिसपछि मेयर साहबले पनि तपाईँलाई स्वागतै गरे जस्तो, अब हामीसँगै हो, अब हामीसँगै लड्नुपर्छ होइन, अब हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट।
हजुर, स्वागत भन्दा पनि उहाँहरूले चाहिँ यो पार्टीले अब त्यसरी कारवाही गरिएको खण्डमा उहाँको मनोबल नगिरोस् भनेर एउटा सम्मान स्वरूप हामी सबै तपाईँको साथमा छौँ भन्न खोज्नु भएको उहाँहरूले चाहिँ।
ओके, भनेको यदि तपाईँ एमालेबाट कारबाहीमा पर्नुभयो भने तपाईँ अब बाँकी जीवन चाहिँ हर्कसँगै अगाडि बढ्ने?
म राजनीति चाहिँ गर्दिनँ होला हौ सर। अब यो कार्यकाल पुरा गरेपछि समाजसेवा भनेको एउटा सीमित र निश्चित समयमा मात्रै गरिन्छ, गर्न सकिन्छ।
ए ए हो।
होइन भने अब समाजसेवा गर्दै गयो भने त अब सुकुम्बासी हुने सम्भावना प्रबल देखिन्छ नि त। यो राजनीति त व्यवसाय होइन, विशुद्ध समाजसेवा हो।
हो,
अनि समाजसेवा गरिरहँदा लामो समय गरियो भने त हामी एउटा घर भएको मान्छे पनि घर बेचेर भाडामा पुग्नुपर्ने स्थिति हुन्छ।
हो,
अनि अब मैले 8-9 वर्ष यो कार्यकाल पुरा गरेँ भने वडा सदस्य र अध्यक्ष गरेर 10 वर्ष पुरा हुन्छ क्या मेरो।
हो।
अब समाजलाई मैले दिने मेरो दायित्व, मेरो क्षमता मैले देखाइसकेँ, दिइ पनि सकेँ होइन। अब चाहिँ फेरि आफ्नो फ्यामिली परिवारलाई सम्झिनुपर्छ कि भन्ने लाग्छ सर। अनि त्यो भएर मलाई फर्दर अगाडि बढ्छु जस्तो लाग्दैन सर।
ए भनेपछि तपाईँ एक कार्यकाल वडा सदस्य भएर सेवा गर्नुभयो, अहिले एक कार्यकाल वडा अध्यक्ष बन्दै हुनुहुन्छ।
हजुर,
तपाईँलाई अलिकति राजनीतिक मोह त होला नि, मेयर बन्न पाएँ भन्ने?
अब छैन छैन त्यस्तो। हजुर, म त्यो योग्यताको मान्छे पनि होइन, अनि त्यो स्थितिको त्यो हाइटको मान्छे पनि होइन म, किनभने म एसएलसी मात्रै गरेको मान्छे हो।
हो,
अलिक मेरो पहिल्यैदेखि आर्थिक स्थिति पनि निम्न नै हो। म एउटा कृषकको छोरा हो।
हो।
मेरो फ्यामिली ब्याकग्राउन्ड कोही पनि राजनीति गर्ने त्यस्तो मान्छे पनि छैन। म एउटा यो समाजसेवा गर्दा गर्दै यहाँ आइपुगेँ, मलाई थाहा छैन यो कसरी आइपुगेँ भन्ने कुरा चाहिँ।
ओके, अब जस्तो नि, अब त्यसो भए अब अलिकति बढी हो, जस्तो अलिकति बढी चाहिँ अहिलेसम्म हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ मेयर हर्क साङपाङ भर्सेस अन्य उपमेयरदेखि अन्य पार्टी जस्तो देखिन्छ कि खास धरान उपमहानगरपालिकामा।
हजुर हजुर,
खास तपाईँले त त्यहाँबाट नजिकबाट हेर्नु भएको छ नि, खास धरान कस्तो बन्दैछ, खास धरानको किचलो के हो, खास भित्री पाटो चाहिँ के छ, थोरै भन्न मिल्छ?
मलाई चाहिँ मैले बुझेको है, मेरो तहबाट हुन त अरूले कसरी विश्लेषण गरेछ त्यो थाहा छैन। मेरो हैसियतबाट मैले मेरो बुझाइबाट चाहिँ नगरपालिकामा एक खालको अहिले परिवर्तित दलले जुन खालको चाहिँ राजनीतिलाई व्यवसाय बनाएको, सेटिङ गर्ने, भ्रष्टाचार गर्ने, कमाउ धन्दा गर्ने खालको जुन ट्रेडबाट चलेर 30-40 वर्षदेखि धरानलाई नेतृत्व गरिरहेको ठाउँमा अहिले मेयर साहब आएर चाहिँ हामी आफै स्वावलम्बी हुनुपर्छ, हामी आफै पाखुरा बजाउनुपर्छ। यो दुई हातको बजेट, यो पाखुरा नै हाम्रो बजेट हो। यो कुरालाई हामीले अवलम्बन गरेनौँ भने स्थानीय तह अथवा धरान अथवा देश राष्ट्र कुनै पनि विकास गर्न सकिँदैन। एउटा राष्ट्रपति बन्न, प्रधानमन्त्री बन्न, मन्त्री बन्नको लागि अमेरिका, इन्डिया र चाइनाको आदेश इसारा चाहिन्छ यो देशमा भने पाखुरा चलाउनु त त्यो चाहिएन नि त। हामी रातको 12 बजीदेखि नाली खन्छौँ, नाली बनाउँछौँ, पुल बनाउँछौँ, कलभर्ट बनाउँछौँ, खोला तटबन्ध गर्छौँ भने त त्यसलाई त किन गरिस् भन्ने कुरा त उहाँहरूले गर्दैन नि त।
हो।
त्यो गर्दाखेरि चाहिँ हाम्रो यो एउटा देशलाई अहिले एउटा समृद्धिमा लान, विकासमा लान चाहिँ यो स्थानीय तहबाट यसरी नै क्रान्ति गरेर सबै तहमा लागू गर्न सक्यो भने धरानलाई स्वावलम्बी, परनिर्भरता।
तपाईँलाई अब कार्यपालिका बैठकमा सहभागी नभएको होइन, पटक पटक स्पष्टीकरण सोधिएको पनि भन्ने रहेछ कि खास पत्रमा चाहिँ सोधिएको होइन, तर चित्तबुद्ध जवाफ नआइसकेपछि हामीले कारबाहीको लागि सिफारिस गरेका हौँ भनेर एमालेका नेताहरूले बोलेका रहेछन् तपाईँको बारेमा होइन।
हजुर हजुर हजुर
अब जस्तो अब तपाईँलाई ठिक छ, तपाईँले त त्यसलाई कारबाही गरे गरोस् भन्नेमा पुगिसक्नुभयो। यदि भोलि अब अहिले जुन हिसाबले हर्क साङपाङजीको नेतृत्वमा श्रमदान अभियान धरानमा मौलाइरहेछ, म केही समय अगाडि त्यो क्षेत्र पुग्दा पनि श्रम पार्क पुग्दाखेरि एक किसिमले बडो गजब महसुस भएको थियो।
हजुर हजुर।
अब हर्कको नेतृत्वमा धरान आइसकेपछि तपाईँले आफूले पनि परिवर्तनको महसुस त गर्नुभएको छ कि अथवा गर्नुभएको छैन, थोरै बताउनुहोस् त।
होइन, मैले परिवर्तनको सुरुवात भएको छ भन्ने महसुस गरेको छु। अब सामूहिक सङ्घमा त्यो जे जति उतार चढाव बढाइ चढाइ भएको छ नि, त्यति नभए पनि नि 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै पाइला सुरुवात गरेको छ, त्यो एउटा स्वर्णिम सुरुवात भएको छ, त्यो चाहिँ राम्रो कुरा हो।
हो, ओके। अब हर्क साङपाङले म 84मा म मिसन चलाउँछु र 753वटै स्थानीय तहबाट ओडा तहसम्मको नेतृत्वमा म होइन उम्मेदवार छनौटमा म लाग्छु, अब देशभरिबाट उठ्नुपर्छ भनेर जुन क्याम्पेन पनि सुरुवात गर्नुभएको छ नि, अब तपाईँ उहाँको अभियानमा सहभागी बन्दा कारबाहीको लागि सिफारिस हुने, अब भोलि कारबाही गर्न नला त्यो छुट्टै पाटो भयो होइन, तर भोलि कुनै न कुनै पदमा रहेर कुनै कुनै क्षेत्रबाट चाहिँ हर्कको लागि चाहिँ काँध थाप्न सक्ने अवस्था रहन्छ कि रहँदैन तपाईँले?
हजुर हुने भयो। अब यस्तो छ, उहाँको भिजनको विषयमा चाहिँ म एकदमै 100% कन्भिन्स भएरै म लागेको कुरा हो।
हो हो
अघि तपाईँले सोध्नुभयो नेपालको 753 नै भन्ने चाहिँ मलाई लाग्दैन त्यसरी त्यति छिटो होइन।
हो।
अब प्रदेश नम्बर 1 को केही केही जिल्लाहरू, केही केही स्थानीय तहहरूमा प्रभाव पर्न सक्छ भन्ने लाग्छ मलाई। तर खास गरी विशेष केन्द्रित हुने चाहिँ मेयर साहब अब यो धरानको कार्यपालिकामा नै आफ्नो बहुमत हुने गरी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले सल्लाह पनि केही उहाँहरूलाई त्यो चाहिँ दिएको पनि छु।
भनेको तपाईँको सल्लाह चाहिँ
त्यो हिसाबले जाँदाखेरि राम्रो हुन्छ, किनभने अहिले एक्लै छ, ताली बजाउने कोही छैन र एकल गरेर एउटा हिसाबले लगिरहेको अवस्था छ।
फेरि एकपटक हो, फेरि एकपटक हर्क साङपाङ धरान उपमहानगरपालिकामा रिपिट हुनुपर्छ।
त्यसो हुनाले मेरो समर्थन चाहिँ रहन्छ। बोलेर मात्रै बोल्दा पनि मलाई अप्ठ्यारो हुने स्थिति भयो भने मौन बसेर पनि उहाँलाई हिजोदेखि समर्थन गरेको, अब पनि
तपाईँको सुझाव चाहिँ हर्क साङपाङ फेरि एकपटक धरान उपमहानगरपालिकामा मेयरकै पदमा उठ्नुपर्छ, त्यो भनेको चाहिँ ओडा तहबाट जनप्रतिनिधिसहित आउनुपर्छ भन्ने हो होइन त?
हजुर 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 हजुर
ए ओके। अब जस्तो अब तपाईँले आफ्नो ओडाको थोरै अब यति गफ गरिसकेपछि तपाईँले आफ्नो ओडामा गरेको एकदमै इनोभेटिभ काम अथवा संक्षिप्तमा के के गर्नुभयो त आफ्नो कार्यकालमा वडाध्यक्ष भइसकेपछि, थोरै बताउनुहोस् न त।
हजुर। त्यस्तो महत्त्वपूर्ण काम त केही भएको छैन। एउटा वडा कार्यालय बनाइयो अहिले, त्यो चाहिँ एउटा मोमोको भाँडा जस्तो थियो हाम्रो धरान महानगरपालिकाको वडा।
हो।
म चाहिँ वडा कार्यालय बनाउनु पर्छ भनेर हुटुटी चाहिँ त्यो वडा सदस्य हुँदा म राजावास भन्ने ठाउँमा गएको थिएँ। नगरपालिकाको वडामा टोपी झर्ने खालको बिल्डिङ बन्दै रहेछ, यो के हो भनेको वडा कार्यालय। हाम्रो चाहिँ एउटा सानो मोमो पकाउने भाँडा जस्तो माथि टिन अनि वरिपरि टिनले बारेको, माथिबाट घाम लाग्दा त्यो कर्मचारी र जनप्रतिनिधि चाहिँ मोमो जस्तो तातिनु पर्ने। त्यो देखेपछि लाज लागेर मैले आफ्नै लगानी गरेर त्यो डिपिआर गरेर त्यो एउटा पैसा माग्ने भाँडो बनाएर अनि त्यहाँदेखि कुद्न सुरु गरेको। अहिले चाहिँ भवन बनेर हामी नयाँ भवनमा छौँ हजुर। एउटा अर्को कुरा पार्कहरू, एउटा ढुङ्गे कला पार्क भन्ने छ, जो चाहिँ जीवित मान्छे राष्ट्रलाई अतुलनीय सहयोग के अरे योगदान पुर्याउनु हुने, जस्तो कुलमान घिसिङ, महावीर पुन, डाक्टर सन्दुक रोहित, प्रीति राई, ती राष्ट्रिय फुटबल खेलाडी, महिला फुटबल खेलाडीहरू, राष्ट्रिय क्रिकेट खेलाडीहरूदेखि लिएर जसले देशलाई चिनाउन अत्यन्तै ठुलो भूमिका खेल्यो, उहाँहरूको मैले जीवित हुँदै बनाउने कामहरू गर्दैछु। अनि अरू अब वडा र नगरबाट आएको बजेटलाई कार्यान्वयन गर्ने कामहरू र एउटा यो वडा चाहिँ यसो वडा पनि हो कि महावी स्कुलै छैन, धरानको 20वटा वार्डमध्ये महावी स्कुल नभएको वार्ड मेरो हो। अनि त्यो एउटा महावी स्कुल बनाउनु पर्छ भनेर माथि हर्दिया भन्ने ठाउँमा एउटा भवन सुरु भएको छ। त्यो अशोक कुमार राई शिक्षा मन्त्री हुँदादेखि पहल गरेर 3-4 चोटि उहाँ पुऱ्याएर त्यो सुरुवात भएको छ। 4 कोठी भवन सम्पन्न हुँदैछ अहिले र आउँदो वर्ष फेरि कन्टिन्यू हुन्छ होला। ती कामहरू गर्दैछौँ। अब म पनि भन्छु धरान 4मा म आएर सबै काम गरेँ भनेर म घमण्ड गर्दिनँ, तर पनि निस्वार्थ भावनाले आफूसँग भएको हैसियत, आफूसँग भएको योग्यता र आफूले अरूलाई भन्दाखेरि हुँदा ल्याउँदा गर्दा हुने कुराहरूलाई चाहिँ अधिकतम प्रयास गरेको छु। यहाँको सीमित स्रोत साधनलाई प्रयोग गर्दै जनतालाई पनि त्यसमा समेट्दै भन्ने चाहिँ लाग्छ हजुर।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस् हजुर।